नमस्कार, कार्यक्रम बुल्स एन्ड बियर्समा स्वागत छ। म प्रमिला खतिवडा। कार्यक्रममा आज हामी विशेष गरेर पछिल्लो समयको पुँजी बजारमा भए गरेका गतिविधि लगायत नियमनकारी निकायले जारी गरेका निर्देशनले पुँजी बजारमा पार्ने प्रभाव र जलविद्युतमा गरिएको लगानी कति सुरक्षित रहेको छ भन्ने विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ वित्त विश्लेषक हेमन्त बस्याल। सर, कार्यक्रम बुल्स एन्ड बियर्समा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
सर, अहिले पछिल्लो समयको मार्केट के रहेको छ, अहिले बुलिस ट्रेन्ड चलिरहेको छ भनेर भन्ने किसिमको एक किसिमको कुराहरू पनि आइरहेको छ। यो अहिले पछिल्लो समयको मार्केटलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ?
हो, अहिले बुल रन नेपालको स्टक मार्केटमा चाहिँ क्यापिटल मार्केट स्पेसल्ली इक्विटी मार्केटमा चाहिँ बुल रन देख्न सकिन्छ। बुल रन सुरुवात भएको पनि करिब करिब 2 वर्षको आसपास जस्तो देखिसकेको छ होइन। यो हिसाबले चाहिँ मार्केट चाहिँ बुल रनमै छ र मार्केटले एउटा नयाँ रेकर्डहरू बनाइरहेछ, त्यसलाई चाहिँ हामीले बुल रनमै छ भन्न सकिन्छ। अब यो अर्थमा हेर्दाखेरि जति बजारलाई अहिले हेर्दाखेरि सेक्टरल मुभमेन्ट लगायतका कुराहरूलाई हेर्ने हो भने केही कुराहरू त अब बुल रनको पार्टमा चाहिँ हुन यस्तो हुन्छ भने ओभर रियाक्सन हुन्छ, त्यो सामान्य पनि हो होइन। त्यसमा चाहिँ यदि कुनै इन्टेन्ट छैन भने त्यसलाई हामीले सामान्य रूपमा लिनुपर्छ। त्यो हिसाबले हेर्दाखेरि अब केही कम्पनीहरू अहिले पनि केही हदसम्म ओभर भ्यालुड भएको हो कि जस्तो देखिन्छ, होइन भने समग्र बजारको अवस्थालाई हेर्ने हो भने बुल रनको पार्टमै छ, बुल रन इन भइसके जस्तो मलाई लाग्दैन।
अहिले यो जुन पछिल्लो समय हेर्दाखेरि राम्रो र मुनाफामा रहेका सूचीकृत कम्पनीहरूको सेयर मूल्य भन्दाखेरि पनि साना कम्पनीहरूको सेयर मूल्य चाहिँ 3 गुणाहरू 4 गुणा बढिरहेको हामी देख्न सक्छौँ। यसो हुनुको कारण चाहिँ के रहेको छ?
ओके, यसमा हेर्दाखेरि हामी नर्मल्ली हेर्दाखेरि प्रफिटेबिलिटीलाई मात्रै हेर्छौँ होइन। यो भन्नुको मतलब चाहिँ हामीले प्रफिटेबिलिटी मात्रै हेऱ्यौँ। मार्केटले चाहिँ प्रफिटेबिलिटी आजको पास्ट प्रफिटेबिलिटी मात्रै हेर्दैन, लगानीकर्ताले हेर्दा फ्युचरमा कति आउन सक्छ त भन्नुको मतलब ती कम्पनीहरूमा ग्रोथ कति छ त भन्ने कुराले पनि असर गर्छ। जुन टाइम्सको इन्क्रिमेन्टको कुरा तपाईँले गर्नुभयो, अब हेर्दाखेरि कुनै कुनै कम्पनीहरू 5 गुणासम्मले पनि बढेको देखिन्छ है, अघिल्लो प्राइस र अहिलेको हेर्दा कतिपय कम्पनीमा त त्योभन्दा धेरै पनि हामीले अब्जर्भ गर्न सकेका छौँ। अब यसमा के देखिन्छ भने मैले सबैको त्यो बढाइ चाहिँ जायज हो भन्न मैले खोजेको होइन, तर पनि यसमा के हेर्नुपर्छ भने कतिपय केसमा चाहिँ मार्केट जति बेला बियरको लास्ट इन्ड फेजमा थियो त्यति बेला हुनुपर्ने भन्दा धेरै तल प्राइस पुगेको थियो कतिपय कम्पनीहरूको। भनेको त्यो केही इन्क्रिमेन्ट भनेको एउटा नर्मल भ्यालु भनेको त्यो कन्डिसनमा, आजको कन्डिसनमा होइन, हिजो जति बेला बियर साइकलको इन्डको पार्टमा थियो त्यति बेला पनि तिनीहरूको प्राइस त्योभन्दा माथि हुनुपर्थ्यो। त्यो बराबरको एडजस्टमेन्ट र सँगसँगै इकोनोमिक मुभमेन्ट अनुसारको एडजस्टमेन्ट र सँगसँगै उसको चाहिँ ग्रोथको एडजस्टमेन्ट, ती कारणहरूले गर्दाखेरि प्राइस बढेको हुनसक्छ है, त्यो हिसाबले प्राइस बढेको हो। तर सबै कम्पनीहरूमा फन्डामेन्टल्ली हुनुपर्ने कुराहरूलाई चाहिँ एडजस्ट गरेको छ मैले भन्न सक्दिनँ। तर मोस्टली हेर्ने हो भने हामीहरूले हेर्दाखेरि मार्केट चाहिँ बियर साइकलको एन्डमा चाहिँ ओभर रियाक्सन हुन्छ, त्यो पनि तल्लोतर्फ कमी हुनेतिर। बुल साइकलको एन्डमा पनि ओभर रियाक्सन हुन्छ, त्यति बेला चाहिँ हुनुपर्ने प्राइसभन्दा माथि हुन्छ। भनेको बियर साइकलको एन्डमा चाहिँ सिग्निफिकेन्टली अन्डर भ्यालुड भएको हुनसक्छ, बुल साइकलको एन्डमा फेरि सिग्निफिकेन्टली ओभर भ्यालुड भएको हुनसक्छ। त्यो हिसाबले हेर्दाखेरि हामी प्रफिटेबिलिटी मात्रै नहेरौँ, एउटा चाहिँ हामी हेर्दाखेरि प्रफिटेबिलिटी साँच्चैकै त्यो एउटा फ्याक्टर हो, तर सबै कुरा डिटरमाइन गर्ने फ्याक्टर चाहिँ होइन। बजारमा म देख्छु सबैले धेरै जसोले कुरा गर्दाखेरि यसको पिई यति छ, यसको पिई यति छ, यो बराबर भएन, यो ओभर भ्यालुड, यो अन्डर भ्यालुड है। त्यो पिई कम्पेरिजन भनेको एउटा कम्पनीको प्राइस टु अर्निङ र अर्को कम्पनीको प्राइस टु अर्निङ कम्पेयर गर्दाखेरि त्यति बेला के हुनुपर्छ भने त्यो दुईवटा कम्पनी कम्पेरेबल हुनुपर्छ है। त्यो आधारमा मात्रै हामीले त्यसरी कम्पेयर गर्न सकिन्छ, पियर ग्रुपभित्र मात्रै कम्पेयर गर्न सकिन्छ। भनेको एउटा ठुलो कम्पनी छ, अर्को सानो कम्पनी छ, त्यो दुईवटाको पिई कम्पेयर गर्न सकिँदैन, एउटै इन्डस्ट्री एउटै उसमा भए पनि है। त्यो हिसाबले हेर्दाखेरि हामी प्रफिटेबिलिटी एउटा इन्डिकेटर हो, तर प्रफिटेबिलिटी मात्रै भ्यालुएसनको आधार हुन सक्दैन। तसर्थ चाहिँ के हो भने जसको प्रफिटेबिलिटी धेरै देखिन्छ अथवा कम्पनी राम्रो छ, फिनान्सियल इन्डिकेटरहरू ब्यालेन्स सिट राम्रा छन्, तर त्यो सेक्टरमा चाहिँ ग्रोथ अपर्च्युनिटी श्रिङ्क भएको हुनसक्छ। भनेको अब फ्युचरमा ग्रोथ हुने चान्सेस कम हुनसक्छ। कुनै कुनै सेक्टरको के हुनसक्छ, पिई चाहिँ हाई पिईमा ट्रेड गरेको छ, तर पनि अन्डर भ्यालुड हुनसक्छ। रिजन के, त्यो इन्डस्ट्री चाहिँ अझै ग्रोथ हुने चान्सेस छ, त्यसमा सिग्निफिकेन्ट चेन्ज आउनु छ, त्यसले चाहिँ इकोनोमीलाई इनपुट दिन सक्ने पार्टहरू धेरै छन् भने।
भनेपछि यहाँले भनेको जस्तै राम्रो र प्रतिवर्ष आकर्षक लाभांश दिने ठुला कम्पनीहरूको सेयर मूल्यमा जसरी साना कम्पनीको तुलनामा बढ्न सकेको छैन नि, यसलाई चाहिँ कसरी लिने त भविष्यमा यसरी?
अब यसलाई हेर्दाखेरि के रूपमा हेर्नुपर्छ भने मैले भन्न खोजेको सबै कुराहरू मार्केटले पर्फेक्टली प्राइस गरेछ भन्न खोजेको चाहिँ होइन, तर रियालिटी के हुन्छ, फन्डामेन्टली हेर्दाखेरि के हुन्छ भन्ने कुरालाई हेर्ने हो भने ठुलो कम्पनी प्रफिटेबिलिटी राम्रो छ, ल मानौँ कुनै कम्पनीको आज अर्निङ पर सेयर चाहिँ 100 रुपियाँभन्दा माथि छ, तर त्योभन्दा कुनैको 10 रुपियाँ मात्रै छ, त्यो बेलामा 10 रुपियाँ मात्रै अर्निङ पर सेयर हुने र 100 रुपियाँ हुनेमा त्यो 10 रुपियाँ हुनेको किन बढी भयो भनेर हामीले जस्टिफिकेसन खोज्ने हो भने कहिलेकाहीँ त्यो पनि हुनसक्छ। हुन सक्नेको आधार के हुन्छ भने त्यो कम्पनी अहिले एकदम ग्रोथ एक्सर्साइज गर्दैछ अथवा आउने रिसेन्ट फ्युचरमा चाहिँ त्यो सेक्टर अथवा त्यो कम्पनीमा चाहिँ सिग्निफिकेन्ट ग्रोथ आउँछ भन्ने कुरा मार्केटले रियलाइज गर्यो भने त्यति बेला उसले के गर्छ भने फ्युचरमा कति ग्रोथ दिन सक्छ अथवा कति रिटर्न दिन सक्छ त, त्यसको आजको भ्यालु कति हुने हो भन्ने हिसाबले हेर्ने हुँदाखेरि चाहिँ हामी जुन प्रफिटेबिलिटी धेरै भएको कम्पनीको मात्रै प्राइस धेरै हुनुपर्छ भनेर भन्न सक्दैनौँ। यो हिसाबले हेर्दाखेरि अब तपाईँको आशय चाहिँ हाम्रो ब्याङ्किङ सेक्टरको प्राइस खासै बढेन, अरूको किन बढ्यो भन्ने आशय किन बजारमा धेरै जसो इन्भेस्टरहरूले भन्ने विषय त्यो हो।
अहिले चलेको त्यो छ।
अब यसमा चाहिँ हामी के हेर्नुपर्छ भने अब ब्याङ्किङ सेक्टरको ग्रोथ कति छ त है, र ब्याङ्किङ सेक्टरभित्र इनहेरिटेन्स रिस्क के छ त भन्ने कुरा हेर्नु पर्यो। मैले यो सेक्टरलाई मात्रै अहिले इक्जाम्पलमा जोड्या हो, ब्याङ्किङ सेक्टर मात्रै मैले भन्न खोजेको होइन। हरेक सेक्टरलाई हामीले हेर्दाखेरि त्यसको सेक्टरल प्राइसिङ गर्नु पर्यो भने इन्डस्ट्री प्राइसिङ गरेर फर्दर हामी के अरे टप डाउन अप्रोचमा गयौँ भने हामी इकोनोमीले कसरी पर्फर्म गरिरहेछ हेर्छौँ, त्यसपछि त्यो स्पेसिफिक इन्डस्ट्रीले कसरी पर्फर्म गरिरहेछ हेर्छौँ, ओभरअल इन्डस्ट्रीभित्रको सब सेक्टरले कसरी काम पर्फर्म गरिरहेछ र त्यो सब सेक्टरभित्रको कम्पनीले इन्डिभिजुअल कम्पनीले कसरी काम गरिरहेछ भनेर हेर्छौँ। भनेको त्यसको ग्रोथ अपर्च्युनिटी, त्यसको इनहेरिटेन्स रिस्कहरू, त्यसले एज्युम गरेका रिस्कहरू अथवा फ्युचरमा आउन सक्ने रिस्कहरू, ती सबै कुराहरूलाई प्राइसिङ गर्दै जाने हो भने त्यति बेला चाहिँ धेरै राम्रो रिटर्न दिने कम्पनी अहिले दिइरहेको, फ्युचरमा दिने त धेरै राम्रो दिने नै आउने हो है। फ्युचरमा जुन कम्पनीले धेरै राम्रो रिटर्न दिन सक्छ ती कम्पनीहरूको नै प्राइस बढी रियाक्सन आउँछ, बढ्छ।
भनेपछि यो जुन अहिले हामीले जुन साना कम्पनीहरूको मूल्य अत्याधिक वृद्धि भएको भनेर कुरा गरिरहेका छौँ नि, भविष्यमा त यहाँले भनिसक्नु भएको छ ठुला कम्पनीहरूले नै राम्रो गर्छन् भनेर भनिरहँदाखेरि जुन यो बिचमा अहिले कतिपय विश्लेषकहरूले सेयरमा चाहिँ कर्नरिङ गरेको कारणले चाहिँ यो अत्याधिक मूल्य वृद्धि भएको भनेर पनि भनिरहेका छन्, यो पाटोबाट चाहिँ यसलाई कसरी हेर्न सकिन्छ?
अब म यो कर्नरिङको डेफिनेसन चाहिँ इन्टेन्ट हो अथवा नर्मल मार्केट फोर्सले त्यो कर्नरिङ भएको हो भन्ने कुरालाई चाहिँ जस्टिफाई गर्नुपर्छ हामीले पहिल्यै। कसैले म यो प्राइस मेनुपुलेट गर्छु भन्ने हिसाबले एकुमुलेसन गरिरहेछ, त्यो अनइथिकल हो, त्यो इलिगल नै हो। होइन, कसैले चाहिँ यो कम्पनीमा चाहिँ मलाई एकदम राम्रो पोटेन्सियालिटी छ, फ्युचरमा यो कम्पनीले धेरै राम्रो गर्छ भन्ने उसले लागेर कन्सन्ट्रेटेड पोर्टफोलियो क्रिएट गर्यो भने त्यसलाई चाहिँ हामीले त्यो कर्नरिङको डेफिनेसनमा, जुन हाम्रो बुझाइको कर्नरिङ, जुन मार्केटको बुझाइको कर्नरिङको डेफिनेसन छ, त्यो डेफिनेसनमा त्यो अवस्थामा चाहिँ राख्न मिल्दैन। अब तपाईँले भन्न खोज्नु भएको हामी कहाँ भएको जुन प्र्याक्टिसमा देखिएको थोरै सप्लाई भएका कम्पनीहरूमा चाहिँ बढी त्यस्तो प्र्याक्टिस देखिन्छ। त्यहाँ यदि इन्टेन्ट म यसको थोरै कम्पनीको सेयर फ्लोट कम छ, त्यो हुँदाखेरि मैले यसको सिग्निफिकेन्ट होल्डिङ राख्छु, प्राइस बढाउँछु र बेच्छु भन्यो भने त्यो इलिगल हो, त्यो अनइथिकल हो। होइन, यो कम्पनीको फ्युचर एकदम राम्रो छ, फ्युचर राम्रो देखेँ, त्यो कारणले मैले किनेर राख्छु र त्यो कुरा मार्केटले रियलाइज गर्दाखेरि मैले पनि बेच्छु भनेर सोच्यो भने त्यसलाई चाहिँ हामीले इलिगल भन्न मिल्दैन है। अब यो पार्टमा हेर्दाखेरि जस्तो हाम्रो उसमा मार्केटमा चाहिँ साना साना कम्पनीहरूमा बढी प्राइस बढेको र ठुला कम्पनीहरूको प्राइस कम चेन्ज भएको देखिन्छ। अब यसलाई हामी नर्मल्ली हेर्ने हो भने के देखिन्छ भने जुन साना साना कम्पनीहरू छन् ती कम्पनीहरूमा केही भएको होला है, भनेर मैले भन्न सक्दिनँ, सर्ट टर्मको लागि मात्रै हो भन्दा पनि मैले एउटा इम्पेरिकल स्टडीलाई यहाँ जोड्न खोजेर यो पार्टमा आउँछु।
तर यो सर्ट टर्मको लागि मात्रै हो भनेर पनि भन्न मिल्यो त्यसो भए त।
इम्पेरिकल स्टडीले के देखाछ भने स्मल क्याप कम्पनीहरू भनेको जसको मार्केट क्यापिटलाइजेसन कम छ ती कम्पनीहरूले लार्ज क्याप कम्पनीले भन्दा आउट पर्फर्म गरेको छ भनेको स्मल क्याप कम्पनीहरूको रिटर्न चाहिँ लार्ज क्याप कम्पनीको भन्दा कम छ। यसको भन्नुको अर्थ त्यो कुरालाई कसरी जोड्न सकिन्छ भने जुन ठुला कम्पनीहरू छन् तिनीहरू अलरेडी मार्केटमा इस्ट्याब्लिस्ड छन्, उनीहरूको मार्केट सेयर जति छ त्यो एउटा स्टेबल फ्रेमवर्कमा पुगिसकेको छ।
पुगिसक्छ हजुर।
तर साना कम्पनीहरूको के छ भने उनीहरू नयाँ टेक्नोलोजी हैन, इनोभेसन, त्यही एउटै सेक्टर छ भने पनि नयाँ टेक्नोलोजी, नयाँ इनोभेसन हैन, नयाँ आइडिया सहित आएको छ भने उनीहरूले बिस्तारै मार्केट सेयरलाई क्याप्चर गर्दै जाने हो, मार्केट सेयर बढाउने। जस्तो 1% मात्रै मार्केट सेयर छ भने त्यसले 2% गरायो भने त डबल भयो नि त। तर कुनै कम्पनीको 10% मार्केट सेयर छ, उसले बढाए जति नै बढायो है, 11 बनायो, 1बाट 2 हुनु र 10बाट 11 हुनुमा 1बाट 2 हुनु भनेको डबल हो, 10बाट 11 हुनु भनेको 1% मात्रै हो। एमाउन्टमा एब्सोल्युट भ्यालुमा त दुईवटैले मार्केट सेयर बराबर बढाएको हो भनेपछि हामी यहाँ चाहिँ डबल रिटर्न आउन सक्ने चान्सेस पोसिबिलिटी देखायो, उसमा चाहिँ 10% मात्रै एडिसनल आउने चान्सेस देखायो। त्यो हिसाबले चाहिँ स्मल क्याप कम्पनीहरू आउट पर्फर्म गर्न सक्ने सम्भावना हुन्छ। तर आउट पर्फर्म गर्न सक्ने सम्भावना हुन्छ भन्दा भन्दै सबै स्मल क्याप कम्पनीले आउट पर्फर्म गर्न सक्दैन है। त्यो हिसाबले हामी हेर्दाखेरि स्मल क्याप कम्पनीमा चाहिँ अर्को रिस्क के पनि हुन्छ भने कुनै एडभर्स इभेन्ट आयो भने ठुला कम्पनीहरू चाहिँ आफूलाई सस्टेन गर्न सक्ने हुन्छन्, तर साना कम्पनीहरू मार्केटबाटै वाइप आउट हुन पनि सक्ने सम्भावना हुन्छ। त्यो कुरालाई हेर्नुपर्छ। अब नेपालको केसमा आएर हेर्ने हो भने केही ती साना साना थोरै क्यापिटल भएका कम्पनीहरूमा चाहिँ प्राइसमा चाहिँ मुभमेन्ट धेरै आएको देखिन्छ। त्यसमा चाहिँ केही शङ्का गर्ने ठाउँहरू छ, मार्केट म्यानुपुलेसन, प्राइस म्यानुपुलेसनको शङ्का गर्ने ठाउँ छ। अब त्यो के हो भन्ने कुरा हेर्ने निकाय छँदैछ, निकायले हेर्छ, हेर्ला है, हेरिसकेको जस्तो लाग्दैन, तर हेर्नुपर्छ। केही एक्सन लिँदै पनि थियो, बिचमा रोकिरहेछ, अब फर्दर के गर्छ अब त्यो निकायले हेरेर उसले आफ्नो फाइन्डिङ्सलाई चाहिँ हामीसँग राख्यो भने त्यसपछि त्यसको विश्लेषण
भनेपछि म्यानिपुलेसन र सेयर कर्नरिङका कुराहरू चाहिँ यसमा पक्कै पनि आउँछन्।
हो, त्यसमा चाहिँ यदि त्यो कुरालाई रेगुलेटरले चाहिँ नजिकबाट निहाल्यो र त्यसको रिपोर्ट ल्यायो भने हामीले त्यो रिपोर्ट आइसकेपछि त्यो रिपोर्टको आधारमा विश्लेषण गरेर डिसिजन गर्न सक्छौँ, के भएको छ भनेर भन्न सक्छौँ। अहिले चाहिँ भएकै छ भन्न सकिने अवस्था चाहिँ होइन, तर सम्भावना छ है, त्यहाँ केही न केही छ है भन्ने कुरा चाहिँ गेस गर्न सक्छौँ।
अहिले यो हाइड्रोतर्फ पनि लगानीकर्ताहरूको चाप देख्न सकिन्छ। यो हाइड्रोको सेयर मूल्य अकासिनुको कारण चाहिँ के रहेको छ?
ओके, हाइड्रो सेक्टरमा हेर्ने हो भने आजभन्दा 2 वर्ष 3 वर्ष ब्याकमा जाउँ है, 2-3 वर्ष अगाडि आउँदाखेरि हाइड्रो सेक्टर कस्तो भइसकेको थियो भने 100 रुपियाँमा आएको आइपिओहरू पनि नबिक्ने कन्डिसनमा पुगेको थियो। त्यो पुग्नुको पछाडिको रिजन पनि हाइड्रो सेक्टर नै हो है। कतिपय यस्ता हाइड्रो प्रोजेक्टहरू छन् जुन प्रोजेक्टको टोटल रेभिन्यूले त्यसको डेप्टको इन्ट्रेस्ट पार्ट मात्रै पनि पेमेन्ट गर्न नसक्ने अवस्थामा पुगेका हाइड्रो कम्पनीहरू पनि छन्। त्यसले के गरायो भने अरू ओभरअल हाइड्रो सेक्टरमा चाहिँ नेगेटिभ रोमरलाई इन्हेन्स गर्यो भनेको त्यो सेक्टरमा चाहिँ इन्भेस्टर्सको सेन्टिमेन्ट चाहिँ नेगेटिभ भइदियो। नेगेटिभ भइसकेपछि त्यति बेला जति प्राइस हुनुपर्थ्यो त्योभन्दा धेरैले तल गएको कुरा चाहिँ मैले पनि त्यति बेला रियलाइज गरेको थिएँ है। हामीहरूको एउटा टिमले डिस्कसन गर्दाखेरि है अल्फा जेनेरेट गर्ने एउटा सेक्टर चाहिँ हाइड्रो हुनसक्छ है भनेर आजभन्दा करिब 2 वर्ष अगाडि चाहिँ हामी त्यो कुरामा चाहिँ कन्क्लुड गरेका थियौँ है। अब त्यो पार्टमा त्यो कुरालाई एडजस्ट गरेर आएको कुरासम्म चाहिँ ठिक छ, तर हाइड्रो सेक्टरमा जसरी बढिरहेछ सबै कम्पनीहरू त्यसरी बढ्नु पर्थ्यो अथवा पर्थेन भन्ने कुरा डिबेटको विषय हो है। अब त्यो हाइड्रो सेक्टरलाई चाहिँ कसरी हेर्ने भन्नको लागि हामी के गर्नुपर्छ भने अरू नर्मल कम्पनी र हाइड्रो कम्पनीमा डिफ्रेन्स के छ भन्ने कुरालाई पनि हेर्नुपर्छ। यसमा डिफ्रेन्स के छ भनेर हेर्ने हो भने अरू कम्पनीहरूमा डाइरेक्ट त्यही बिजनेसले है उसले त्यही इन्फ्रास्ट्रक्चर, सेम इन्फ्रास्ट्रक्चरले पनि एडिसनल बिजनेस एक्सपान्सन गर्दै जान सक्ने सेक्टर हो। तर हाइड्रो सेक्टर भने त्यस्तो सेक्टर हो।
जहाँ सेम इन्फ्रास्ट्रक्चरले रेभिन्यू ग्रोथको लागि चाहिँ त्यो पिपिए गर्दाखेरि कतिवटा ग्रोथ हुने भनेर डिफाइन गरेको, वार्षिक 3%को दरले ग्रोथ हुने भनेर डिफाइन गरेको फ्याक्टर मात्रै सेम इन्फ्रास्ट्रक्चरले एडिसनल दिने हो। र अर्को चाहिँ हाइड्रो सेक्टरको पार्टमा हामीले रिस्क हेर्ने हो भने हाइड्रोलोजी र इन्फ्रास्ट्रक्चर बनाउँदाखेरिको त्यो ठाउँको जियोलोजी, यो दुईवटा चाहिँ मेजर रिस्क फ्याक्टर हो। किन सेल साइड बिक्री गर्नेतिरको कुराहरूमा चाहिँ प्राइस रेगुलेटेड छ, फिक्स्ड छ, उत्पादन गरेपछि यतिमा बेच्ने, टार्गेटेड उत्पादन, जति म यो वर्ष यति उत्पादन गर्छु, यो महिनामा यति बेच्छु, यो महिनामा यति बेच्छु भनेर कमिट गरेको कुरा चाहिँ उसले किनिदिन्छ। त्योभन्दा बढी भयो भने 50%मा किन्छ, त्योभन्दा कम भयो भने पेनाल्टी पनि लगाउँछ है। भनेपछि त्यो पार्टबाट चाहिँ हाइड्रो सेक्टरको रेभेन्यूलाई ड्राइभ गरे हुन्छ।
हजुर, मैले अलिकति फेरि यसमै जोड्न चाहेँ। यहाँले भनिसक्नु भएको छ 2 वर्ष अगाडिसम्म हाइड्रोको सेयर मूल्य न्यूनतम थियो भनेर भन्दा गत असारसम्मकै हेर्दाखेरि पनि प्रति 100वटा जति हाइड्रो पावर जुन कम्पनीहरूको सेयर मूल्य त न्यूनतम 100 रुपियाँ जति थियो भने त 18वटा कम्पनीको सेयर मूल्य भने 42 रुपियाँभन्दा पनि कम भएको हामी देख्न सक्छौँ होइन। अब अहिले जसरी हाइड्रो पावरहरू जुन सञ्चालनमा छन् ती हाइड्रो पावरको सेयर मूल्य वृद्धि हुनु त स्वाभाविक मानिन्छ, तर सञ्चालनमै नआएका कतिपय हाइड्रो पावरको सेयर मूल्य पनि अत्याधिक वृद्धि भएको छ। यो बीचको द्वन्द्वलाई चाहिँ कसरी हेर्ने त हामीले?
ओके, अब यसमा चाहिँ म सञ्चालन भएको र नभएकोतिरबाट जानु आवश्यक देख्दिनँ, किनभने सञ्चालन नभएको हाइड्रो प्रोजेक्ट पनि फ्युचरमा सञ्चालन हुन्छ, टाइममै सकिन्छ र त्यसले यति रिटर्न दिन्छ भन्ने हिसाबले गएको छौँ भने that's fine है। तर हामीले यति बेला हेर्नुपर्ने कुरा के हो भने उसले कति इनर्जी जेनेरेट गर्छ, त्यो इनर्जीको सेलिङ प्राइस कति आउँछ र त्यो इनर्जी जेनेरेट गर्नको लागि उसले कति लगानी लगायो त है। क्यापिटल एक्सपेन्डिचर चाहिँ यसको लागि मुख्य कारक हो। त्यो हिसाबले हेर्ने हो भने सञ्चालनमा नआएको कम्पनीको प्राइस कम हुनुपर्छ म भन्दिनँ, तर सञ्चालनमा आइसकेको छ तर उसले रेभिन्यू जेनेरेट गर्न सक्दैन अथवा थोरै मात्रै रेभिन्यू जेनेरेट गर्छ भने तिनीहरूको प्राइस बढ्नु हुँदैन, तिनीहरूको प्राइस धेरै बढ्नु हुँदैन है, बढ्नै हुँदैन त म भन्दिनँ, तर धेरै बढ्नु हुँदैन।
भनेपछि अहिलेसम्म जलविद्युतमा गरेको लगानी चाहिँ कतिको सुरक्षित मानिन्छ त?
अब यो हिसाबले हेर्ने हो भने, सुरक्षितको हिसाबले हेर्ने हो भने लगानी भनेको मैले जलविद्युतको एउटा प्रोजेक्टको लगानी र अर्को सेयर होल्डरको लगानीलाई मैले फरक तरिकाले हेर्न चाहेँ है। लगानी मात्रै भन्ने हो भने प्रोजेक्टको लगानी भन्ने हुनसक्छ है। प्रोजेक्टको लगानी चाहिँ कति सुरक्षित छ कति असुरक्षित छ भन्ने कुरा चाहिँ त्यसको जुन प्रोजेक्ट डिजाइन कसरी भएको छ र कति क्यापिटल एक्सपेन्डिचर लागेको छ त्यसले डिटरमाइन गर्छ। अब सेयर होल्डरको लगानी भनेको कुनै पनि कम्पनीको सेयर प्राइस 1000-1200मा हाइड्रोको 1000-1200 अथवा 2000 होला अथवा 400 होला अथवा त्यो हालेर किन्ने कि नकिन्ने भनेर हेर्दाखेरि त्यो कति सुरक्षित छ भनेर हेर्नको लागि चाहिँ केही हाइड्रो कम्पनीहरूमा चाहिँ अलि असुरक्षित हो कि जस्तो मलाई लाग्छ है, केही कम्पनीहरूमा, तर सबै कम्पनीहरूको असुरक्षित छ भन्न मिल्दैन। किन मिल्दैन भने जुन हाइड्रो प्रोजेक्टले प्रोजेक्ट बनाइसकेको छ, बनाएको छ र अथवा बनाउँदैछ भने पनि फ्युचरमा राम्रो रिटर्न दिन सक्ने खालको प्रोजेक्ट छ है, ड्राई इनर्जी राम्रो जेनेरेट गर्छ, त्यस्ता प्रोजेक्टहरूमा इक्विटीको प्राइस प्रिमियममा किन्दाखेरि खासै फरक नपर्ला। तर त्यस्ता कतिपय प्रोजेक्टहरू छन् जुन प्रोजेक्टको ड्राई इनर्जी नै प्रडक्सन राम्रो हुँदैन हैन, अनि इनर्जी भनेको उसको रेभिन्यू चाहिँ मेगावाटको हिसाबले हेर्दाखेरि चाहिँ 2 करोड अथवा त्योभन्दा कम पर मेगावाट रेभिन्यू जेनेरेट गर्छन्। त्यस्ता कम्पनीहरूले त अल्टिमेटली लङ रनमा हेर्ने हो भने उनीहरूले डेप्ट सर्भिस गर्दा गर्दै सेयर होल्डरको भागमा खासै धेरै नबच्न पनि सक्ने सम्भावना देखिन्छ। यो हिसाबले हेर्दाखेरि हामीले हाइड्रो सेक्टर कति सुरक्षित छ भनेर हेर्नको लागि लगानीकर्ताले चाहिँ कति मूल्य राख्ने भनेर भन्नको लागि एउटा चाहिँ हाइड्रो प्रोजेक्ट चाहिँ कस्ट कति लागेको छ, अर्को कस्तो जियोलोजीमा बनाएको छ, पहिरो आउने अथवा अरू कुराहरूले त्यसलाई डिस्ट्रोय गर्ने खालको सम्भावना छ कि छैन त्यो हेर्नुपर्छ। अर्को इक्विपमेन्टहरू कस्ता युज गरेको छ है, कुन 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 लेभलको डिजाइन छ भन्ने कुरा हेरेर र अनि इनर्जी कति आउँछ है, कस्तो हुन्छ भने एउटा प्रोजेक्ट छ 1 मेगावाटको छ, त्यसले आउने इनर्जीभन्दा कुनै 0.5 मेगावाटको भनेको क्यापासिटी ठ्याक्कै आधा भएकोले त्योभन्दा धेरै इनर्जी पनि जेनेरेट गर्न सक्छ, रेभेन्यू जेनेरेट गर्न सक्छ। भनेपछि उसको चाहिँ इन्स्टल क्यापासिटीको आधारमा पावर जेनेरेसन कसरी हुन्छ र सँगसँगै जेनेरेटेड पावर चाहिँ ड्राई सिजनको हो कि अनि फल सिजनको हो, त्यो हेरिसकेपछि त्यो आधारमा चाहिँ सबै कुराले आकर्षक देखिन्छ भने त्यो सेक्टरको लगानी चाहिँ जोखिममा रहँदैन, होइन भने चाहिँ जोखिममा हुनसक्छ।
हजुर
अनि मैले यसमा थोरै जोड्न खोजेँ है, यसमा हाइड्रो सेक्टरको अर्को एउटा ब्युटी छ जुन कुरा हामी अहिले खासै गरेका छैनौँ।
हजुर, मैले हजुर हजुर।
हाइड्रो सेक्टर भनेको सबै लगानी आज एट टु जेरो पिरियडमा हुन्छ, त्यसपछि त्यसलाई मेन्टेन गर्नको लागि मात्रै सामान्य खर्चहरू हुन्छ र त्यसको डेप्रिसिएसन काट्दै काट्दै जान्छ है। डेप्रिसिएसन चाहिँ आजको गरेको खर्चको लागि अकाउन्टिङ गरेको मात्रै हो। भनेपछि हाम्रो नेट प्रफिटको फिगरभन्दा नेट क्यास इन्फ्लोको फिगर बढी हुनसक्छ। त्यो हिसाबले हेर्ने हो भने हाइड्रो सेक्टरको चाहिँ पिई मात्रै मेजर बनायौँ भने हाइड्रो सेक्टरको एनालिसिस चाहिँ गलत हुनसक्छ। भनेपछि हामी हाइड्रो सेक्टर हुन सबै सेक्टरको लागि क्यास फ्लो बेसिसमा जानुपर्छ, तर हाइड्रो सेक्टरको लागि चाहिँ हामीले मेजर फ्याक्टर चाहिँ डेप्रिसिएसन र डेप्रिसिएसन बराबर चाहिँ क्यापिटल एक्सपेन्डिचर नहुने कन्डिसनमा चाहिँ हामीले क्यास फ्लो मेजरलाई नै लिएर जानुपर्छ। किन जति कमाइ भएको छ, कमाइ देखिन्छ ब्यालेन्स सिटमा, इन्कम स्टेटमेन्टबाट, त्योभन्दा धेरै क्यास फ्लो भएको हुन्छ, नगदमा उसले पाइरहेको हुन्छ भने हाम्रो चासो भनेको, लगानीकर्ताको चासो भनेको त नगद कति पाइन्छ हो, बुक्स अफ अकाउन्टमा के नम्बर लेख्यो भन्ने कुरा होइन। भनेपछि त्यो एउटा ब्युटी चाहिँ छ जुन कुरालाई चाहिँ हामीले एडिसनल एडजस्ट गर्नुपर्छ यदि हामी इन्कम स्टेटमेन्टको नम्बरहरूबाट चाहिँ भ्यालुएसन गरेका छौँ भने।
तर हामीले झट्ट हेर्दाखेरि विशेष गरेर सबैभन्दा राम्रो नेपालको लागि सुरक्षित मानिएको हाइड्रो सेक्टर पनि हो है भनेर पनि भनिन्छ होइन। तर नाम नलिउँ, कतिपय कम्पनीहरूले चाहिँ अझै पनि लगानीकर्ताको लगानीले कर्मचारीहरू पालिरहेका छन्, ब्याङ्कको लोनहरू तिरिरहेका छन्, उनीहरूले राइट सेयर जारी गर्लान्, आइपिओहरू जारी गर्लान्। तर झट्ट हेर्दाखेरि नियमनकारी निकाय नहुँदाखेरि जुन जति मात्रामा जस्तो अब धितोपत्र बोर्ड छ, नेपाल स्टक एक्सचेन्ज छ, जलविद्युतको नियमन गर्ने एउटा कम्पनी छ, तर त्यो पनि खासै प्रभावकारी नदेखिँदाखेरि सुरक्षित चाहिँ कति हुन्छ भन्ने कुराहरूमा पनि आइरहेको छ, जसरी पछिल्लो समय ग्रोथ भइरहेको छ नि त्यो हिसाब किताबले चाहिँ।
ओके, यसमा चाहिँ जुन राइटको विषयमा हाइड्रो पावरलाई राइट इस्यु गर्न दिने कि नदिने भन्ने विषयमा अहिले बजारमा त्यो विषय छलफलको विषय छ। यसलाई हेर्दाखेरि हामी कसरी हेर्नुपर्छ भने हाइड्रो प्रोजेक्टले राइट इस्यु के का लागि गर्दैछ त? राइट इस्यु यदि उसले राइट इस्यु गर्दैछ, त्यो राइट इस्यु भनेको उसको बिजनेस एक्सपेन्सनको लागि हो भने that's fine. तर उसको बिजनेस एक्सपेन्सन नभएर मैले इक्विटी इस्यु गरेर डेप्ट तिर्छु भन्यो भने त्यो चाहिँ म फाइनेन्सको स्टुडेन्टको लागि हास्यास्पद विषय हो। किनभने डेप्ट is always cheaper than equity है। भनेपछि इक्विटी डेप्टको होल्डरले पाउने भन्दा ब्याङ्कको ब्याजभन्दा कम रिटर्न दिन्छु भन्दा भन्दै सेयर लगानी गर्ने कि नगर्ने भन्ने एउटा चासो हुनसक्छ। र अर्को तपाईँले रेगुलेटरी इस्यु उठाइहाल्नुभयो। रेगुलेटरी इस्यु उठाउँदाखेरि म के भन्छु भने म यो विषयमा विगतदेखि 5-6 वर्षदेखि एडभोकेसी गर्दै आएको छु। रेगुलेटर भनेको कुनै ब्याङ्कलाई राष्ट्र ब्याङ्कले रेगुलेट गर्दैछ भने राष्ट्र ब्याङ्कले छोडिदियो भने धितोपत्र बोर्डले छोडिदिनुपर्छ भन्ने होइन। किन राष्ट्र ब्याङ्कले ब्याङ्कलाई हेर्दाखेरि डिपोजिटरको पैसा नडुबोस् भन्ने हिसाबले डुब्न लागेको ब्याङ्क छ र त्यसलाई राइट इस्यु गर्छु भन्यो भने राष्ट्र ब्याङ्क खुसी हुन्छ, हुनुपर्छ। तर धितोपत्र बोर्ड भने त सेयर धनीको लागि हेर्ने निकाय हो होइन, डिपोजिटरको लागि हेर्ने निकाय होइन, अथवा ब्याङ्कको ब्याज तिर्न सक्छ कि सक्दैन भनेर हेर्ने निकाय होइन। धितोपत्र बोर्ड भनेको त स्मल इन्भेस्टरहरू, अनसफिस्टिकेटेड इन्भेस्टरहरूलाई मार्केटले मेनिपुलेट नगरोस् है, बल भएकाले बल मिच्याइ गरेर नजाउन् भनेर छडी लिएर बस्या निकाय हो। त्यो हुँदा उसले चाहिँ हेर्दाखेरि कुन रेगुलेटरले अनुमति दियो, मैले यत्तिकै ब्लाइन्डली अनुमति दिनुपर्छ भन्यो भने त्यो धितोपत्र बोर्डको कमजोरी हो, त्यो गर्नु हुँदैन। धितोपत्र बोर्डले हेर्ने नजर र अरू कुनै पनि रेगुलेटरले हेर्ने नजर चाहिँ हरेक कम्पनीमा फरक हुनुपर्छ, किन उनीहरूको अब्जेक्टिभ कोर मोटिभ नै फरक छ। त्यो हिसाबले चाहिँ कुनै एउटा रेगुलेटरले चाहिँ अनुमति दियो भन्दैमा धितोपत्र बोर्डले दिनुपर्छ भन्छ भने त्यो सरासर गलत प्र्याक्टिस हो। त्यसलाई चाहिँ मैले कहिल्यै पनि सही हो भन्न सक्दिनँ र त्यसको उसमा चाहिँ म जहिले पनि आर्गुमेन्ट गर्छु, विगतमा पनि गरिरह, अहिले पनि गर्छु। अब आयो धितो के अरे हाइड्रो सेक्टरको नियमन निकाय त्यो त्यति इफेक्टिभ भएन भन्ने विषयमा हो। अलिकति त्यो नियमन निकाय चाहिँ भर्खर आएको, उसको इन्फ्रास्ट्रक्चर पुरा भइसकेको छैन, अरू सबै कुराहरू भएको छैन। त्यो हिसाबले चाहिँ ऊ अलिकति केही काम गर्नको लागि केही पूर्व तयारी गर्नुपर्ने आवश्यकता छ, गर्दै पनि होला, भइसक्नु पर्थ्यो, त्यो एउटा पाटो हो होइन, तर हुँदैछ। त्यसलाई चाहिँ अलि व्यवस्थित बनाउन नेपाल सरकारले पनि चासो राख्नुपर्छ र हाम्रा रेगुलेटरहरूले चाहिँ आफ्नो जुरिस्डिक्सन के हो भन्ने कुरा बुझेर त्यो जुरिस्डिक्सनभित्रबाट काम गर्नुपर्छ। त्योभन्दा बाहिरको कुरा चाहिँ अरू कुनै जुरिस्डिक्सनबाट त्यो कुरा सही हो भन्दैमा मेरो जुरिस्डिक्सनमा त्यो कुरा सही हुनुपर्छ भन्न थाल्यो भने रेगुलेटरी ल्याप्सेस हो, त्यो रेगुलेटरको इनइफिसियन्सी पनि हो।
हजुर बसलज्यू, मैले अलिकति प्रसङ्ग फेरि पनि बदल्न चाहेँ। सामान्यतया साउनको पहिलो हप्ता राष्ट्र ब्याङ्कले मौद्रिक नीति जारी गर्ने गर्दछ। अहिले साउनको आधी उधी गइसकेको अवस्था छ। यो अवस्थामा पनि अहिले मौद्रिक नीति आइसकेको छैन। पुँजी बजारले खास खोजेको मौद्रिक नीतिमा चाहेको कुराहरू चाहिँ के रहेको छ? अब आउँदाखेरि चाहिँ यो यो कुराहरू भइदियो भने चाहिँ समग्र पुँजी बजारमा राम्रो हुने थियो भन्नुहुन्छ।
ओके, पुँजी बजारले जहिले पनि स्टेबिलिटी खोज्छ है। पुँजी बजारले चाहिँ अब त्यो ल यो कुरा यो गर भनेर माइक्रो म्यानेजमेन्टको कुराहरू पुँजी बजारले गर्यो भने त्यो गलत हुन्छ, किनभने राष्ट्र ब्याङ्कले ल्याउने मोनिटरी पोलिसी भनेको समग्र अर्थतन्त्रलाई चाहिँ स्टेबल बनाउनको लागि है, इकोनोमिक ग्रोथ स्टेबल बनाउनको लागि, रोजगारी सिर्जना गर्नको लागि होइन, क्रेडिट क्रिएसन होइन भनेको मनी सप्लाईलाई गर्ने र भुक्तानीको व्यवस्थालाई व्यवस्थित गर्नको लागि राष्ट्र ब्याङ्कले गर्ने हो मुख्य कामहरू। त्यो हिसाबले हेर्दाखेरि म चाहिँ राष्ट्र ब्याङ्कलाई यदि पुँजी बजारको तर्फबाट बोल्ने हो भने पुँजी बजारको तर्फबाट बोल्दाखेरि चाहिँ इकोनोमिक स्ट्याबिलिटीको लागि चाहिँ राष्ट्र ब्याङ्कले काम गर्नुपर्छ, पोलिसी स्ट्याबिलिटी हुनुपर्छ। आज एउटा पोलिसी आयो, त्यसको 4 महिनामा फेरि त्यो पोलिसी चेन्ज हुनु हुँदैन। त्यसले चाहिँ ओभरअल मार्केटमा सिस्टमेटिक रिस्क क्रिएट गर्छ। त्यो सिस्टमेटिक रिस्कलाई चाहिँ पुँजी बजारले नेगेटिभली लिन्छ, त्यो हुनु हुँदैन। अर्को अब हाम्रो लागि हेर्दाखेरि समग्र अर्थतन्त्रको लागि हेर्दा र त्यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा, प्रत्यक्ष अपरोक्ष रूपमा चाहिँ पुँजी बजारलाई असर गर्ने कुराहरूलाई हेर्ने हो भने पुँजी बजारलाई धितो के अरे राष्ट्र ब्याङ्कले गर्नुपर्ने काम र त्यसले पुँजी बजारलाई असर गर्ने सेक्टरहरूलाई हेर्ने हो भने मुख्य नेपालको समस्या भनेको अहिले पनि फरेन करेन्सी रिजर्भ हो है। फरेन करेन्सी रिजर्भलाई बढाउने कसरी भनेको हामीले भुक्तानी सन्तुलन कसरी व्यवस्थापन गर्ने, त्यो गर्नको लागि अहिलेको अवस्थामा के छ भने हामी कहाँ वैदेशिक लगानी पनि खासै नबढेको, बढाउन नसकेको। त्यो वैदेशिक लगानीमा आउने दुईवटा सेक्टरमध्ये एउटा पोर्टफोलियो इन्भेस्टमेन्ट हो, अर्को चाहिँ एफडिआई हो है। एफडिआईलाई खुल्ला छोडेको छ तर पोर्टफोलियो इन्भेस्टमेन्टलाई खुल्ला छोडेको छैन। र सँगसँगै यहाँ समस्या के छ भने पैसा आउन पाउँछ, आउनलाई अलि सजिलो छ, जानलाई अलि गाह्रो छ। भनेको त्यो आउने र जाने जुन मेकानिजम फरक छ, त्यसले गर्दाखेरि आउनको लागि डराउने, आइसकेका कुराहरू जानलाई चाहिँ ग्रे मार्केट युज गर्ने एउटा सबभन्दा ठुलो समस्या देखिन्छ। त्यसलाई चाहिँ एड्रेस गर्नुपर्छ एउटा एफडिआईको पार्टमा। पोर्टफोलियो इन्भेस्टमेन्टको पार्टमा चाहिँ हाम्रो जुन ब्यालेन्स छ फरेन करेन्सी रिजर्भ, त्यसले चाहिँ पोर्टफोलियो इन्भेस्टमेन्टलाई चाहिँ ओपन छोडिदिन सक्ने अवस्थामा राष्ट्र ब्याङ्क पुगेको छ जस्तो मलाई लाग्दैन। अब यो पार्टमा चाहिँ मैले अब कसरी जाने त भन्नको लागि मैले राष्ट्र ब्याङ्क र धितोपत्र बोर्ड दुवैको समन्वयमा के गर्नुपर्छ जस्तो लाग्छ भने नेपालका जति कम्पनीहरू छन्, इस्ट्याब्लिस्ड भइसकेका कम्पनीहरू र तिनीहरूलाई एडिसनल क्यापिटल चाहिन्छ, तिनीहरूले चाहिँ हामी डिपोजिटरी रिसिट भन्छौँ है, त्यो डिपोजिटरी रिसिटको माध्यमबाट नेपाल बाहिर ती कम्पनीका सेयरहरू बिक्री गर्न सक्यौँ भने आजको आजै हामीले त्यो बराबरको फरेन करेन्सी नेपालभित्र आउन सक्छौँ र त्यसको लागि त्यो जुन इन्भेस्टमेन्ट छ फिर्ता गर्नुपर्छ भन्ने बाध्यता हुँदैन, तर त्यसबाट आएको रिटर्न चाहिँ फिर्ता लान त दिनुपर्छ।
कतिको
भनेपछि हाम्रो जुन ब्यालेन्स अफ पेमेन्टमा चाहिँ नकारात्मक असर नपारिकन र हाम्रो क्यापिटल एकाउन्टमा चाहिँ नेगेटिभ इम्प्याक्ट फ्युचरमा पनि सिग्निफिकेन्टली नआउने गरी डिपोजिटरी रिसिप्टको रूपमा त्यो सेयरलाई कुनै विदेशी एउटा इन्भेस्टमेन्ट कम्पनीले किन्छ। त्यो किनिसकेपछि उसले के गर्छ भने त्यहाँ म्युचुअल फन्डको युनिट बेच्या जस्तै गरी त्यो कन्ट्रीमा बेच्छ। भनेपछि त्यो सेयर होल्डरको हुन्छ, एउटा फिनान्सियल इन्स्टिट्युसनले रिप्रेजेन्ट गर्छ नेपालमा, ऊ ट्रस्टीको रूपमा त्यहाँ काम गर्छ। ट्रस्टीले नेपालमा रिप्रेजेन्ट गर्ने हुँदा उसको भेस्टेड इन्ट्रेस्ट हुँदैन र त्यो सेयर कहाँ युज हुन्छ त, कहाँ बिक्री हुन्छ त युनिट बनाएर भन्दा त्यहाँको रिटेल इन्भेस्टरलाई सेल गरे हुन्छ। भनेपछि रिटेल इन्भेस्टरको चासो इन्भेस्टमेन्ट रिटर्नमा मात्रै हुन्छ, त्योभन्दा बढी हुँदैन। भनेपछि त्यो पार्टबाट लिएर गएर हामी यदि डिपोजिटरी रिसिप्टमा अमेरिकन डिपोजिटरी रिसिप्ट र ग्लोबल डिपोजिटरी रिसिप्ट भन्ने टर्म युज हुन्छ। एउटा कन्ट्रीमा मात्रै बेच्यौँ भने त्यसलाई अमेरिकन डिपोजिटरी रिसिप्ट भन्छौँ। त्यही चिज धेरै मार्केटमा जाने गरी गऱ्यौँ भने त्यसलाई ग्लोबल डिपोजिटरी रिसिप्ट भन्छौँ। त्यो पार्टबाट यदि त्यो सेयर बेच्न सक्यो भने सिग्निफिकेन्टली नेपालमा फरेन करेन्सी भित्र्याउन सकिन्छ। त्यो रिजर्भलाई चाहिँ हामीले फर्दर क्यापिटल एक्सपेन्डिचरको लागि इम्पोर्ट गर्नुपर्ने कुराहरूमा मोबिलाइज गर्न सकिन्छ एउटा। र अर्को ब्याज दरलाई स्टेबल बनाउनको लागि चाहिँ हामी कहाँ लङ रन गभर्मेन्ट बोन्ड नै छैन, लङ टर्म गभर्मेन्ट बोन्ड नै छैन। त्यो लङ टर्म गभर्मेन्ट बोन्डहरू रेगुलरली इस्यु गर्नुपर्छ। त्यो इस्यु गरेर आएको पैसाले सरकारले चाहिँ क्यापिटल एक्सपेन्डिचर गर्नको लागि उसलाई सोर्स पनि हुन्छ र त्यो आधारमा चाहिँ एउटा इन्ट्रेस्ट रेट कर्भ है त्यो डिराइभ गरेर एउटा स्टेबल इन्ट्रेस्ट रेट हुने गरी लिएर जान सक्छौँ। र त्यो गभर्मेन्ट बोन्डलाई फ्युचरमा के हुनसक्छ भने पछि जुन ओपन मार्केट अपरेसनमा आउँदाखेरि पनि त्यसलाई चाहिँ मनी फ्लो गराउने एउटा माध्यमको रूपमा पनि लिएर जान सक्छौँ। त्यो गऱ्यौँ भने इन्ट्रेस्ट रेटलाई अलिकति स्टेबल बनाउन सकिन्छ र बजारले चाहिँ रियलमा मार्केट इन्ट्रेस्ट रेट कति हो त भन्ने कुरा एउटा आधार पाउँछ। त्यो आधारमा चाहिँ बजारमा अनावश्यक ब्याज दरमा भोलाटिलिटी पनि त्यसले कम गराउँछ। त्यो पार्टमा काम गर्नुपर्छ।
हजुर, पुँजी बजार र ब्याजदरको सम्बन्ध त छँदैछ। हामीले अन्तर्राष्ट्रिय अभ्यासहरूमा हेर्दाखेरि, विकसित मुलुकहरूमा हेर्दाखेरि पनि 10 वर्षको वार्षिक ब्याजदर विश्लेषण गरेर हेर्ने हो भने 0.25%देखि 0.05% मात्रै घटबड हुने रहेछ होइन। तर नेपालको सन्दर्भमा 5देखि 6% तलमाथि हुने गरेको पनि पाउँछौँ। यसरी छिटो छिटो घटबड हुनुले चाहिँ पक्कै पनि असर त पारि नै हाल्छ होला। यसको स्थायित्व कायम गर्नको लागि चाहिँ के गर्नुपर्छ त राष्ट्र ब्याङ्कले?
अब यसको स्थायित्वको लागि हामीले के गर्ने हो भने राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी फर्मुलेट गर्दा अथवा अरू कुनै पनि पोलिसी फर्मुलेट गर्दा हामी कहाँ प्रब्लम के छ भने पोलिसी चाहिँ एडहक बेसिसमा आउँछ क्या। भनेको एउटा कुनै इस्यु आयो, त्यो इस्युलाई एड्रेस गर्ने गरी पोलिसी।
यो तलमाथि घटबड चाहिँ छिटो छिटो चाहिँ किन हुन्छ त, किन हुन्छ?
म त्यही कुरालाई जोड्दैछु। पोलिसी चाहिँ एडहक बेसिसमा आयो, एउटा इस्यु आयो, त्यो इस्यु सल्भ गर्नको लागि पोलिसी बनाइयो। अब के हुन्छ, त्यो इस्यु त सल्भ हुन्छ, तर त्यो इस्यु मात्रै एड्रेस गर्नको लागि पोलिसी बनाउँदा त्यो एउटा बाहेक मार्केट फ्याक्टरहरू त्यहाँ दसौँ फ्याक्टरहरू हुन्छन् अथवा सयौँ फ्याक्टरहरू हुन्छन्। ती सयौँ फ्याक्टरहरूलाई हामीले इग्नोर गऱ्यौँ भने अर्कोतिरबाट हिट गर्छ। त्यो कुरालाई एड्रेस गर्ने त पहिले राष्ट्र ब्याङ्क तयारी भएर बस्नु पऱ्यो नि त। भनेपछि पोलिसी बनाउँदाखेरि सम्भाव्य भविष्यमा आउन सक्ने सर्कमस्ट्यान्सेस, त्यसले क्रिएट गर्ने रिस्क र त्यो रिस्कलाई कसरी त्यो रिस्क ट्रिगर गर्यो भने अथवा ट्रिगर गर्ने लिडिङ इन्डिकेटरले साइन गर्यो अथवा कोइन्साइड इन्डिकेटरहरूले त्यो कुरालाई कन्फर्मेसन गर्दै गयो अथवा ल्यागिङ इन्डिकेटरले भइसक्यो भन्ने कुरालाई कन्फर्मै गर्यो, ती हरेक अवस्थामा कसरी एड्रेस गर्ने भन्ने मापदण्ड अथवा एउटा मेथोलोजी सहितको पोलिसी आउनुपर्छ एउटा। अर्को चाहिँ हाम्रो मनी सप्लाई चाहिँ कसरी कन्ट्रोल गर्ने भन्ने पार्टमा राष्ट्र ब्याङ्क चाहिँ हाम्रो मार्केट चाहिँ क्लोज्ड इकोनोमी भएको कारणले भनेको क्यापिटल फ्लोलाई चाहिँ हामीले क्यापिटल एकाउन्ट कन्भर्टिबिलिटीलाई चाहिँ रोकेका कारणले चाहिँ के हुन्छ भने यहाँ ब्याजदर बढ्यो भन्दैमा इन्टरनेसनल मार्केटमा जस्तो पैसा आइहाल्ने हुँदैन र यहाँ ब्याजदर घट्यो भन्दैमा यहाँको पैसा बाहिर जान पनि पाउँदैन। त्यो कारणले चाहिँ मार्केटमा इन्ट्रेस्ट रेट भोलाटिलिटीलाई बढी मुभमेन्ट गर्न दिएको एउटा कारण हो। अर्को चाहिँ गभर्मेन्ट यिल्ड कर्भ नै छैन, ब्याजदर कति हो त भनेर जुन पोलिसी रेटका कुराहरू छन् ती कुराहरूलाई चाहिँ स्टेबल गर्ने एउटा ओभरअल इकोसिस्टम पनि बनाएको छैन। त्यो इकोसिस्टम बनाउनुपर्छ। त्यो इकोसिस्टम भयो भने त्यो सिस्टमभित्रबाटै त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने पार्ट हुन्थ्यो। अहिले त के हुन्छ भने मनी सप्लाई गर्ने लिमिटेड टुल्सहरू छन्, भनेको ओपन मार्केट अपरेसन खासै इफेक्टिभ देखिँदैन। त्यो बाहेकको हाम्रोमा चाहिँ मेजर मनी सप्लाई भनेको अब हाम्रो नर्मल्ली गभर्मेन्टले चाहिँ ओभरड्राफ्ट युज गरे त मैले खासै देखाएको छैन, एकदम रेयरली छ है। अर्को मनी सप्लाई गर्ने मेकानिजम भनेको जुन फरेन करेन्सीको पार्टमा चाहिँ फरेन करेन्सी आउने, ब्यालेन्स अफ पेमेन्ट आउने पार्टमा चाहिँ छ होइन। जति जति बेला ब्यालेन्स अफ पेमेन्ट पोजिटिभ हुन्छ त्यो बेलामा मनी सप्लाई बढ्दै जान्छ। जब जब इम्पोर्ट सुरु हुन्छ त्यसपछि फेरि मार्केटमा लिक्विडिटी ड्र्याग हुन थाल्छ, लिक्विडिटी घट्दै जान्छ। यो कारणले चाहिँ अरू अरू मार्केटसँग एक्सपोजरै नभएको, ग्लोबल मार्केटसँग हाम्रो इकोनोमीले कनेक्ट नै नगरेको, अहिले बिस्तारै अलिकति कनेक्सन भएको छ। होइन भने नि ट्रेडभन्दा बाहिर चाहिँ फिनान्सियल पार्टमा चाहिँ हाम्रो फिनान्सियल सिस्टम ग्लोबल मार्केटसँग कनेक्टेडै नभएको जस्तो अवस्थामा छ, हुँदै नभएको त होइन।
हजुर, यही हजुर
त्यो कारणले गर्दाखेरि के भयो भने हामी कहाँ जब ब्याजदर तलमाथि हुन्छ, त्यो तलमाथि हुँदा ओपन मार्केटले अथवा फ्री मार्केटले चाहिँ त्यसलाई एडजस्ट गर्ने मेकानिजम भएन। अब मोनिटरी स्टिमुलेसनै ल्याउनु पर्यो अथवा मोनिटरी टुल्सले नै हिट गर्नु पर्यो। त्यो हिट गर्नलाई चाहिँ राष्ट्र ब्याङ्कसँग लिमिटेड स्पेस भयो। त्यो कारणले यदि ब्याज दरलाई स्टेबल बनाउने हो भने स्टेबल त बनाउनै पर्छ, त्यहाँ अरू नै छैन। हामी कहाँ त यस्तोसम्म उदाहरण छ कि सिआरआर 6%बाट एकैचोटि 4% झारेको उदाहरण छ। वर्ल्ड वाइड कहीँ पनि हुँदैन त्यत्रो चेन्जेस। तर हाम्रो भ्यालोसिटी अफ मनीको कुरा गर्ने हो भने त्यो भ्यालोसिटी नै एकदम कम छ रियलमा हुनुपर्ने भन्दा। त्यो हिसाबले चाहिँ त्यो इम्प्याक्ट खासै धेरै ठुलो देखिएन। तर त्यो भने त एकदम त्यो पोलिसी भनेको हामीले राष्ट्र ब्याङ्कले युज गर्ने लास्ट टुल हो रिजर्भ रिक्वायरमेन्टमा हिट गर्ने।
भनेपछि यो समग्रमा मैले कुरा गर्न चाहेँ, राष्ट्र ब्याङ्कले मतलब पुँजी बजारलाई, क्यापिटल मार्केटलाई हेर्ने दृष्टिकोण चाहिँ हामीले कस्तो पाउँछौँ त?
यस्तो छ, राष्ट्र ब्याङ्कले क्यापिटल मार्केटलाई सोझै हेर्नै मिल्दैन, हेर्नै हुँदैन।
तर इन्डाइरेक्ट तरिकाले चाहिँ जस्तो ब्याज दरको कुराहरू आउँदाखेरि
यदि हेर्छ भने यदि क्यापिटल मार्केट बढेको कारणले मैले यस्तो पोलिसी ल्याउनुपर्छ, क्यापिटल मार्केट घट्यो त्यो कारणले मैले यस्तो पोलिसी ल्याउनुपर्छ भन्यो भने त्यो राष्ट्र ब्याङ्कले म को हुँ भन्ने नै नचिन्या हो है। राष्ट्र ब्याङ्क इन्डिपेन्डेन्ट हुनुपर्छ, उसले क्यापिटल मार्केट हेरेर चाहिँ पोलिसी ल्याउने होइन। उसले त पोलिसी ल्याउँदा ओभरअल इकोनोमी फिनान्सियल सिस्टमभित्रको मोनिटरी पार्ट्समा कसरी पर्फर्म गरिरहेछ त्यसको लागि चेक एन्ड ब्यालेन्स गर्न कुन लेभलको स्टिमुलेसन दिने, प्याकेजहरू दिने अथवा कसरी लैजाने, टार्गेट रेट के हो, उसले हेर्ने भनेको त इम्प्लोइमेन्टलाई हेर्ने हो, इन्फ्लेसनलाई हेर्ने हो र फरेन करेन्सी रिजर्भलाई हेर्ने हो। त्योभन्दा बाहिर उसले हेर्यो भने त्यो गलत हो, उसले हेर्नु हुँदैन।
तर जस्तो ब्याङ्कहरूलेबाट हामी लोन लिन्छौँ नि, गत वर्षकै कुरा गर्दाखेरि ब्याङ्कहरूले ऋणीहरूलाई राहत नदिएको खण्डमा त पक्कै पनि पुँजी बजारलाई त त्यसको प्रत्यक्ष प्रभाव त यसमा पर्छ नि त।
अब त्यो कस्तो भयो भने त्यो फिनान्सियल सिस्टमले चाहिँ पुँजी बजारलाई पारेको असर हो है। त्यसले चाहिँ राहत दिएको, पुँजी बजारलाई राहत दिने भनेर दिएको होइन। त्यो चाहिँ के हो भने ओभरअल इकोनोमीलाई राहत दिएको हो। जब जब इकोनोमीलाई राहत पुग्छ त्यति बेला क्यापिटल मार्केट आउट पर्फर्म गर्छ, त्यो त सामान्य कुरा हो। राष्ट्र ब्याङ्कको काम अब के हो त भन्दाखेरि इकोनोमीमा सिस्टमेटिक रिस्क नआउने गरी मोनिटरी टुल्सबाट इकोनोमीलाई स्टिमुलेट गर्ने हो है। त्यसको लागि रोजगारीको सिर्जना कसरी गर्न सकिन्छ, पछि एडभर्स इभेन्ट नआउने गरी, इन्फ्लेसनलाई कसरी टार्गेट लेभलमा राख्न सकिन्छ पछि समस्या नआउने गरी है, र भुक्तानी सन्तुलनलाई कसरी व्यवस्थापन गर्ने, त्यो कुराभन्दा बाहिर गएर राष्ट्र ब्याङ्कले बोल्नु हुँदैन। मेरो विचारमा राष्ट्र ब्याङ्कले त्योभन्दा बाहिर गएर खासै बोल्या छ जस्तो पनि मलाई लाग्दैन। तर पुँजी बजारको पार्टिसिपेन्टले चाहिँ राष्ट्र ब्याङ्कले ओभरअल इकोनोमीलाई ल्याएको टुल्सहरू जुन युज गरेको छ त्यसले चाहिँ क्यापिटल मार्केटमा पनि एडभर्स इम्प्याक्ट आउन सक्छ है भनेर बढी चासो राखेको हो कि जस्तो लाग्छ एउटा। अर्को चाहिँ राष्ट्र ब्याङ्क चाहिँ पूर्ण रूपमा इन्डिपेन्डेन्ट भएर ल्याएको छ है भन्ने कुरामा विश्वास गर्न पनि किन सकिँदैन भने राष्ट्र ब्याङ्कका अथोरिटीहरूले पुँजी बजार यस्तो भयो हामी केही एक्सन लिन्छौँ, त्यो होइन। पुँजी बजारको विषय चाहिँ उहाँहरूको सरोकारको विषय होइन। यदि पुँजी बजार बढेको कारणले फिनान्सियल सिस्टममै कुनै नकारात्मक असर आउने भयो अथवा त्यसले मोनिटरी टुल्समा अथवा मोनिटरी इकोनोमीमा चाहिँ केही इम्प्याक्ट पार्ने भयो भने मात्रै राष्ट्र ब्याङ्क बोल्ने हो, होइन भने पुँजी बजारलाई चाहिँ यो सीमामा राख्नुपर्छ भनेर राष्ट्र ब्याङ्क चाहिँ बोल्नु हुँदैन।
हजुर, हामी कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ। मैले जाँदा जाँदै यहाँलाई फेरि एउटा सानो प्रश्न सोध्न चाहेँ। अहिले जसरी हाम्रो नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज भनौँ न, नियमनकारी निकायका व्यक्तिहरूले आफ्नो एका घरका परिवारका सदस्यको नाममा सेयर किनेको कुराहरू पनि आइरहेका छन्। यस्ता नियमनकारी निकायबाट आम लगानीकर्ताहरूले चाहिँ हामीले बजारलाई नियमन गर्छन्, भनेर चाहिँ कसरी अपेक्षा आशा गर्न सक्छौँ?
ओके, अब यसलाई चाहिँ यो आधारमा मात्रै नियमन गर्न सक्दैन भनेर लगानीकर्ता त्रसितै भइहाल्नु त पर्दैन, तर यो प्र्याक्टिस चाहिँ गलत प्र्याक्टिस हो, गर्नु हुँदैन थियो। अब के आधारमा गरियो त्यो उहाँहरूको विषय हो। त्यो इस्यु चाहिँ अलिकति शङ्कास्पद देखिने इस्यु छ र यसमा चाहिँ अर्थ मन्त्रालयले पनि चासो राखेर हिजो स्पष्टीकरण सोधेको मैले भेटेँ, मिडियामा भेटे हो, सायद त्यो जेन्युन न्युज नै आएको होला है।
अहिले यो हजुर आम सञ्चार माध्यममा आइरहेछ। हजुर
धितोपत्र बोर्ड र नेप्सेलाई उसले स्पष्टीकरण मागेको छ, व्यक्तिलाई मागेको छैन। के हो त त्यो आम सञ्चारमा आएको विषय के हो, त्यो कुरा स्पष्ट पार्नु भनेर उसले पत्र पनि काट्या छ। भनेको अर्थ मन्त्रालयले आफ्नो काम सुरु गरेको छ है। त्यो गरेको आधारमा चाहिँ उनीहरूले गरेको कुरालाई चाहिँ हामी ठिक छ भन्छौँ। तर जो व्यक्तिहरूबाट त्यो काम भयो अथवा जुन आइपिओ आउँदैछ है, बुक बिल्डिङ प्रोसेसमा जाँदैछ अथवा गइसकेका छ, त्यस्तो कम्पनीमा नियमनकारी निकायका व्यक्तिहरूले अथवा त्यो कम्पनीको आइपिओ आउनको लागि सपोर्ट गरिरहेका कम्पनीहरूका मान्छेहरू भनेको जसले त्यसको इन्साइडर इन्फर्मेसन पोसेस गरेका छ भनेको उनीहरूसँग त पब्लिकली डिसमिस नभएको कुराहरू उनीहरूसँग हुन्छ, हामीसँग इन्साइडर इन्फर्मेसन थिएन छैन भन्न पाउँदैनन् है।
हजुर,
त्यस्ता व्यक्तिहरूले त्यो कारोबार गर्नु भनेको त्यो सरासर गलत हो, अनइथिकल हो। लिगल के हो भन्ने कुरा चाहिँ नेपालको कानुनले के भन्छ भन्ने कुरा त्यो एउटा पाटो होला है। कानुनले के भन्छ भन्ने कुरा अब विज्ञहरूले बहस गर्लान् है। मेरो विचारमा कानुनले पनि त्यो बाटो दिएको छ जस्तो मलाई लाग्दैन होइन।
गलत ठहरिएमा त केही होला नि त यहाँ पनि।
तर त्यो गलत यो अर्थमा हो कि इथिकल हो कि होइन, एउटा जिम्मेवार पदमा भएको मान्छे चाहिँ नैतिक आचरण हुनुपर्छ, त्यो नैतिक आचरण पालना गरेको हो कि होइन भनेर बुझ्नको लागि उहाँहरूले नै आफ्नो छातीमा हात राखेर म म गर्नुपर्छ है। हाम्रो जुन हिन्दू संस्कार अनुसार म म गर्ने भनेको आफूले आफूलाई बुझ्ने कुरा हो नि, त्यसै गरी उहाँहरूले आफूलाई बुझ्नुपर्छ, म म गर्नुपर्छ नैतिकताको प्रश्नमा है। म यसैमा एउटा इक्जाम्पल जोड्न चाहेँ। एउटा वुल्फ अफ वाल स्ट्रिट भन्ने मुभी छ क्या, त्यो मुभीमा चाहिँ त्यहाँको जुन हिरो थियो त्यो रियल घटनामा बनेको मुभी हो, वाल स्ट्रिटको ब्वाँसो भनेर उसलाई भनेको थियो है। त्यो भन्नुको पछाडि के थियो भने ऊ एउटा ब्रोकर फर्म, फिनान्सियल ब्रोकर भनेको ब्रोकरिङ सर्भिस दिने भनेको सेयर किनबेच मात्रै गराउने होइन कि युएसमा त्यो समयमा ब्रोकर मार्फत आइपिओको सेयरहरू बेचिन्थ्यो है। उसले चाहिँ के गर्थ्यो भने जुन कम्पनीहरू आइपिओको लागि आए ती आउने कम्पनीहरूसँग लुकाएर भित्रभित्र आफूले सेयर लिने अनि त्यसलाई आइपिओमा आउने बेलामा एकदम विज्ञापन गरेर राम्रो बनाएर बिक्री गर्ने गर्थ्यो। पछि त्यो कुरा चाहिँ त्यहीँ फेला पारेन रेगुलेटरले। त्यो कसरी फेला पार्यो भने युएसबाट स्विजरल्यान्ड उसले पैसा जब मनी लन्ड्रिङ गरेर स्विस ब्याङ्कमा पैसा राख्ने काम सुरु गर्यो, त्यो बेलामा त्यो अवस्थामा चाहिँ रेगुलेटरले फेला पारेर कारवाही गरेको थियो है। भनेको यो हिसाबले हेर्ने हो भने कतै यस्ता प्र्याक्टिस पनि छन् कि भनेर शङ्का गर्ने ठाउँ चाहिँ आइसकेका छ। अब यो घटना घटिसकेका छ, त्यो घटनाको सत्य तथ्य छानबिन गर्ला निकायले, गरिसकेपछि त्यो के हो भन्ने कुरा आइसकेपछि त्यसलाई व्याख्या गरौँला। अहिले चाहिँ यदि त्यो कुरा जानकारी भइकन पनि उहाँहरूले आफ्नो परिवारका सदस्यहरूको नाममा यदि इन्टेन्सन राखेर यो बुक बिल्डिङबाट आउँछ, पर सेयर 750 मूल्य राखेको छ, त्यो पैसा आयो भने ठुलो फिगर आउँछ, आएपछि यसको प्राइस धेरै हुन्छ भनेर उहाँहरूले डिस्काउन्टमा सेयर किनेको हो भने त्यो चाहिँ इन्टेन्सनल्ली किने हो भने त्यो अक्षम्य हो, त्यसलाई चाहिँ पुँजी बजारले क्षमा गर्दैन है। कानुनले के भन्छ त्यो कानुनी पाटोतिर जाला है, तर नैतिकता र पुँजी बजारको मर्मले हेर्दाखेरि चाहिँ त्यो क्षम्य घटना चाहिँ हो जस्तो मलाई लाग्दैन।
हस्, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ।
धन्यवाद, बोल्ने अवसर दिनुभयो त्यसको लागि धन्यवाद।
यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
हस्, thank you sir. दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्समा आज हामीसँग हुनुहुन्थ्यो वित्तीय विश्लेषक हेमन्त बस्याल। उहाँसँग हामीले पछिल्लो समय पुँजी बजारमा भए गरेका गतिविधिको विषयमा छलफल गर्यौं। कार्यक्रमबाट म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला business plus HD television. Business plus, business first. नमस्ते।